हुन्छ, हाम्रो जीवित परमेश्वर र प्रभुको दास हाम्रो पास्टर केडी भण्डारी, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। उपस्थित हुनुहोस्। हुन्छ, हजुरलाई यो समय।
मेरा यी ओठहरू म बन्द गर्दै गर्दिन, मेरा यी ओठहरू म बन्द गर्दै गर्दिन, गलत मार्गमा कदाचित सर्दै सर्दिन, मेरा यी ओठहरू म बन्द गर्दै गर्दिन। पवित्र आत्माद्वारा नवीकरण भएर, पवित्र आत्माद्वारा नवीकरण भएर परमेश्वरको प्रेम प्रकटले, परमेश्वरको प्रेम प्रकटले मर्दै मर्दिन, मेरा यी ओठहरू म बन्द गर्दै गर्दिन, गलत मार्गमा कदाचित सर्दै सर्दिन, कदाचित सर्दै सर्दिन। यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। मैले यहाँ जुमभित्र मात्रै होइन, बाहिर पनि धेरैजना देखिरहेको छु, कमेन्ट गरिरहनु भएको छ, amen, hallelujah, praise the Lord Jesus, amen आदि इत्यादि लेखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो कुराहरू युट्युबबाट पनि आउँछन् र युट्युबबाट जोडिएर, फेसबुकबाट जोडिएर, जुममा पनि यसरी जोडिएर प्रभुको आशिषलाई ग्रहण गर्नका लागि, स्वीकार गर्नका लागि, लिनका लागि, आत्मसात गर्नका लागि उपस्थित हुनुहुने यहाँ सम्पूर्णलाई सञ्चालिकाले स्वागत त गरिसक्नु भएको छ, मेरा तर्फ पनि यहाँलाई स्वागत छ। यसरी नै तपाईँले एक अर्कालाई जोड्दै लैजानुभयो भने तपाईँ र म प्रभुमा अगाडि बढ्न सक्नेछौँ र अझै हामी मजबुत हुँदै पनि जानेछौँ। प्रभुको आशिषले पूर्णता पनि हाम्रो शरीरमा, हाम्रो आत्मामा, हाम्रो सोचमा, समझमा आउनेछ। र मैले केही समय पहिलादेखि एउटा शब्दलाई प्रयोग गर्दै अगाडि बढेको छु, यहाँहरूले थाहा गरिरहनु भएको छ। जसरी हाम्रो एल्डर विमल सिंहले शक्तिको विषयलाई बोलेर लैजानु भयो, त्यसै गरी पवित्र आत्माको बारेमा नि कसैले बोलिरहनु भएको छ। छुट्टा छुट्टै विषय यहाँ चल्दै गर्दा एक प्रकार मानौँ यहाँ क्लास जस्तो भइरहेको छ। तपाईँ र म सेवामा आयौँ, प्रभुलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ, सेवामा आयौँ। माथि पुलपिटबाट वचन बोल्ने व्यक्तिलाई अघि सञ्चालिकाले मलाई बोलाउँदै गर्दा वक्ता भन्नुभयो। कोही कोही चाहिँ वक्ता मात्रै भनिन्छन्, त्यो वक्ता भनेको बकबक मात्रै गरेर फर्किन्छन्। त्यस्तो अवस्थाले सामान्य विश्वासीले बुझ्न गाह्रो भइरहेको हुन्छ। तर यहाँभित्र मैले जान्दै र देख्दै गर्दा क्लास जस्तो नि, शब्द शब्दलाई एकदम त्यसलाई बाँडफाँड गरेर, शब्द शब्दलाई केलाएर, शब्द शब्दको अर्थलाई बोध गराएर अगाडि बढ्ने यहाँ प्रत्येक जतिजना हुनुहुन्छ नि, मैले यो देखिरहेको छु। र मैले पनि प्रयास गर्दै अगाडि बढ्दै जाँदा मैले यहाँहरूको माझमा ल्याउने गरेको विषय चाहिँ तपाईँले देख्नुभयो होला माथि स्क्रिनमा, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरु। तपाईँ र म येशू ख्रीष्टद्वारा उद्धार पाएका छौँ। अहिले एकछिनमा वचनबाट हामी धेरै कुरा भेट्छौँ, कसरी उद्धार पाएका छौँ। अस्तिदेखि बुझ्दै आउँदा तपाईँले कसरी बुझ्दै हुनुहुन्छ? तपाईँ र म त यस्तो जकडिएको ठाउँमा थियौँ, यस्तो खालको ठाउँमा थियौँ कि त्यहाँबाट हामीलाई प्रभुले निकालेर ल्याउनु भएको छ, स्वर्ग राज्यको हकदार तुल्याउनु भएको छ, अनि हामीलाई सन्तान तुल्याउनु भएको छ, राजकीय पुजारी तुल्याउनु भएको छ। तपाईँ र म अरूले देख्दै गर्दा हामीबाट ज्योति प्रकाशमान हुनुपर्दछ। अरूले देख्दै गर्दा हामीबाट त्यस्ता खालका शब्द प्रस्फोटन हुनुपर्दछ। अनि किनकि तपाईँ र म त ज्योतिका सन्तान हौँ। अर्को शब्दमा भन्ने हो भने तपाईँ र म ज्योतिका सन्तान हौँ। र आजको विषयलाई अगाडि बढाउँदै जाँदा ती कुरालाई जोड्दै आउँदा तपाईँ हामी भेट्नेछौँ कि येशू आफूतिर आइरहनु भएको देखेर एकजना योहन्ना भन्ने व्यक्ति, एउटा व्यक्ति आउँदै गरेको योहन्नाले देख्नुहुन्छ अनि भन्नुहुन्छ कि येशू हेरेर त्यहाँ भएको मानिसहरूलाई देखाउँदै, यो कुरो मैले अस्ति पनि थोरै प्रस्ट्याएको छु, थोरै यहाँ जोड्दैछु, अस्तिकोसँग प्रसङ्ग जोडेर अगाडि लैजानलाई। योहन्नाले घोषणा गर्दै येशू को हुनुहुन्छ र कस्तो हुनुहुन्छ भन्ने कुरालाई जोड दिएर त्यहाँ भनिएको छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। उहाँ जो आउनुभएको छ उहाँ परमेश्वरका थुमा। थुमा भनेको अर्को शब्दमा भन्यो भने भेडा, बलिको लागि तयार पारिएको भेडा। यो संसारमा आएको पापलाई उद्धार गर्नका लागि, मुक्ति दिलाउनका लागि परमेश्वरबाट, अस्ति हामीले हेर्दै थियौँ नि हिब्रू 1:3बाट, उहाँ चाहिँ येशू चाहिँ परमेश्वरको प्रतिबिम्ब, यानि कि परमेश्वरको जस्तो स्वभाव छ त्यस्तै स्वभावको मान्छेको स्वरूपमा हाम्रो माझमा प्रभु येशू आउनुभयो अनि रगत बगाएर हामीलाई उद्धार गर्नुभयो। त्यसरी हामीले उद्धार पाएकाहरूमा पर्छौँ। यो चाहिँ यीशुको उद्धार अनुग्रहकारी उहाँद्वारा पापीलाई मुक्ति दिलाउने मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई अस्ति हामीले हिब्रू 9:26 दोस्रो खण्डमा अलिकति हेरेका थियौँ नि। त्यहाँ तपाईँ पल्टाउन सक्नुहुन्छ हिब्रू 9:26। तपाईँले त्यहाँनिर अस्तिको यस युगको अन्त्यमा भनेपछि युग धेरै रहेछन् कि क्या हो? यस युगको अन्त्यमा यहाँ भनिएको छ, यस युगको अन्त्यमा, अन्त्य भनेको आखिरी, यो युगको आखिरी समयमा। आखिरी समय कहिले होला? आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभयो र एकैपल्ट प्रकट पनि हुनुभएको छ। फेरि उहाँ बलि दिनका लागि, कसैको पापको उद्धारको लागि उहाँ आउनुहुन्न, एकपल्ट प्रकट भइसक्नु भएको छ। अब त तपाईँ र मैले गरेका क्रियाकलापको न्याय गर्नुहुन्छ, कुन खालको काम गरेका छौँ, के छौँ, कस्ता छौँ। र जसले प्रभु येशूलाई पाएनन् तिनीहरूलाई, अनि जसले प्रभु येशूलाई अपनाएका छन्, ग्रहण गरेका छन्, स्वीकारेका छन्, पिता पुत्र पवित्र आत्माको नाममा त बप्तिस्मा गरेका छन्, र यिनीहरूले के गर्छन् अगाडि गएर, यस कुराको लागि न्याय गर्न चाहिँ आउनुहुन्छ। तर अहिले चाहिँ सधैँको निम्ति पाप हटाउनको लागि एकैपटक प्रभु येशू प्रकट हुनुभएको छ। त्यो तपाईँ र मैले भेटेका छौँ, तपाईँ र मैले चिनेका छौँ। यस्तो प्रभुलाई चिनेका छौँ जसले हाम्रो शारीरिक अवस्थामा, मानसिक अवस्थामा, आत्मिक अवस्थामा भएका खोटहरूलाई मेटाइदिनु भएको छ, मेटाइदिनु भएको छ। अगाडि बढ्छु। तपाईँले पहिलो पत्रुस 2:24 निकाल्न सक्नुहुन्छ। कतिचोटि हामीले सायद यो प्रार्थना गर्दा पनि प्रयोग गरेको शब्द हुनुपर्छ, यो लाइन हुनसक्छ। पहिलो पत्रुस 2:24, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। तपाईँ र मलाई भनेको, तिमीहरू भनेको कसले? तिमीहरू भनेको कसलाई भनेको? जसले ख्रिस्टलाई अपनाएको छ त्यसलाई। तिमीहरू उहाँको चोटद्वारा निको भएका छौ। कसरी निको हुनु? खै त म त ओछ्यानमै छु, यो घाउ कहिले निको हुँदैन, यता दुख्ने कहिले निको हुँदैन, खुट्टा कटकट खाइरहेको छ, टाउको दुखिरहन्छ, कसरी निको भइयो? तर यो शरीरका अङ्ग प्रत्यङ्ग माटो हुने, माटो माटोमा मिल्छ। पार्थिव शरीर भन्छ नि, पार्थिव भनेको पृथ्वीबाट बनिएकोलाई पार्थिव भन्छ। यो शरीर चाहिँ माटोले बनिएको। तपाईँ हामीलाई थाहा छ उत्पत्तिको पुस्तकमा माटो मुछेर सास फुकिदिए पछाडि यसरी एउटा सिद्ध मानिस भयो भन्ने कुरा। भनेपछि यो माटो हो, पार्थिव शरीर हो, यो दुख्छ, तर आत्मा चाहिँ हाम्रो कहिले पनि मर्दैन। अस्ति मैले संस्कृतबाट पनि भनेको थिएँ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। आगोले पनि डराउँदैन यो आत्मालाई, हावाले पनि सोच भनेको सुकाउँदैन यो आत्मालाई, अनि हामीलाई उडाउन खोजे पनि डराउन खोजे पनि हाम्रो आत्मा चाहिँ मर्दैन, किनकि उहाँ प्रभु येशू एकै पटक प्रकट हुनुभयो अनि रगत बगाउनु भयो, हाम्रो सम्पूर्ण पापलाई हटाइदिनु भयो, उद्धार गरिदिनु भयो, हामीलाई मुक्त गरिदिनु भयो। जसरी बाँधिएको लाजरसलाई बाहिर निक्लिँदा बाँधिएकैबाट निक्लेको थियो, तर उसलाई खुलाइयो र जिउँदो तुल्याइयो नि, त्यस्तै तपाईँ र म पनि मर्दै गरेको अवस्थामा येशू प्रभु आउनुभयो, कलवरी क्रुसमा रगत बगाउनु भयो अनि हामीलाई बचाउनु भयो। मलाई पनि त्यो काम गर्नुभयो। म त एकदम धार्मिकतामा अगाडि बढेको व्यक्ति हुँ। मेरो सोचले, मेरो विचारले, मेरो पढाइले, मेरो लेखाइले, मेरो उच्चतमले, मेरा सारा मानिसहरू वरिपरि आएर मेरो खुट्टामा दण्डवत गर्थे, ढोक्थे, आहा हा हा गुरुज्यू गुरुज्यू। तर म होइन, सर्वोच्चमा विराजमान, तीन त्रिलोक 14 भुवनको उच्च स्थानमा विराजमान हुनुहुने उहाँ प्रभु, उहाँ येशू प्रभु चाहिँ उच्च कोटिको मैले मान्नुपर्ने ईश्वर चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने कुरो मैले थाहा गरेँ। श्रीमद् भागवत, महापुराण, गीता, वेद, त्यहाँभित्र बताइएन बाटो, सत्य र जीवन चाहिँ म नै हुँ भनेर बताइएन। तब जब मैले बाइबल अध्ययन गर्दै गएँ, यी कुराहरूलाई पनि अध्ययन गर्दै गएँ, तब मलाई थाहा लाग्यो कि म उहाँबाट बनिएको व्यक्ति रहेछु। किनकि यूहन्ना पहिलो अध्यायमा यी सबै कुराहरू उहाँबाट रचिएका हुन् भन्दै गर्दा म पनि त उहाँबाट रचिएको हुँ, म किन भाग्नु अब? एकैपटक उहाँले रगत बगाउनु भयो। अनि यदि म ख्रिस्टमा नआउनु हो भने मैले वर्षेनी एउटा न एउटा पक्षी अथवा चारखुट्टे जनावर अथवा कोही न कसै न केही न केही मैले बलि गर्नु पर्थ्यो, किनकि मलाई शुद्ध हुने एउटा अनुभूतिको लागि मैले रगत बगाउनु पर्थ्यो कसै न कसैको। तर यहाँ एकैपटक प्रभु येशूले रगत बगाइदिएपछि मैले बार बार रगत बगाउनु परेको छैन। यही हो उद्धार पाएकाहरू। हामी तपाईँ र म उद्धार पाएका, मुक्ति पाएका, प्रभु येशूलाई ग्रहण गरेका व्यक्तिहरू शुद्ध पवित्र आत्माद्वारा अरूलाई पनि हामी शिक्षा दिन्छौँ। तपाईँ हामीले जति जानेका छौँ, जति बुझेका छौँ, त्यति मात्रै, बढी चढाइ गरेर होइन, जति बुझेका छौँ, जति जानेका छौँ त्यति नै अर्को व्यक्तिलाई भन्न हामीले सक्यौँ भने त्यो व्यक्तिले एक खेप सुन्छ, दुई खेप सुन्छ, तिन खेप सुन्छ, सुन्दै जाँदा उसलाई पनि बानी पर्छ र भन्छ, अहो हो रहेछ, मैले पनि धेरै अध्ययन गर्दै जाँदा प्रभु येशू नै उच्च कोटिको हुनुहुँदो रहेछ भन्ने कुरो मैले बुझेँ। ऊ पनि तपाईँको साथी बन्न आइपुग्नेछ। प्रभु येशूको उद्धारकर्ता र मुक्तिदाता, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ भन्दै आउँदै गरेको त्यो व्यक्तिलाई तपाईँले देख्दै गर्दा तपाईँको आँखाबाट आँसु आउनेछ, किनकि तपाईँले प्रचार गरेको व्यक्ति उपस्थित भएको देख्दा हामीलाई आनन्द लाग्छ। तपाईँ र मलाई एउटा व्यक्ति आएर प्रभुमा घुँडा टेकेर ग्रहण गर्दै गर्दा, बप्तिस्मा गर्दै गर्दा तपाईँ र मलाई कति धेरै आनन्द आउँछ। त्यो माथि प्रभुले पनि त त्यो कुरो हेर्दै गर्दा मलाई झन् कति आनन्द आउँछ। एउटा व्यक्ति भए पनि हराएको मेरो बगालमा आयो, कति खुसी हुनुहुन्छ होला। यो उहाँले पहिल्यै पुरानो नियममा यो अगमबाणी भइसकेको कुरालाई नयाँ नियममा आएर यो कुराहरू भर्खरै पहिलो पत्रुस 2:24 बगाइएको रगतबाट चङ्गाई प्राप्त भएको छ भन्ने कुरालाई बुझ्यौँ भने हामी पुरानो नियमलाई कहाँनिर थियो त्यो कुरालाई हेर्नेछौँ। यशैया 53:4-5, तपाईँ त्यहाँ जान सक्नुहुन्छ, एकचोटि गएर हेर्नुहोस्, त्यो कुरो त्यहीँबाट यहाँनिर आएको छ। त्यति बेला अगमबाणी जस्तो भएको छ। यशैया 53:4-5, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। किनकि सबैले विरोध गरिरहेका थिए। अनि ती एउटा झुन्ड थियो, जुन झुन्डले चाहिँ परमेश्वर पितालाई पिता नभनेर उनीहरूको पिता अर्कै ठहर गरिरहेको अवस्था छ। यदि तिमीहरूका पिता र मेरा पिता एउटै हुनु हुँदो हो त तिमीहरूले त अब्राहमले गरे जस्तो गरिरहेका छैनौ। जो तिमीहरूका पिता दियाबलस हो, त्यो त सुरुदेखि नै हत्यारा थियो, त्यस्तै खालको तिमीहरू काम गरिरहेका छौ भनेर प्रभु येशूले भन्नुभएको छ। अनि त्यति बेला ती मानिसहरूले हिर्काइएको ती अरूले देखिरहेका छन् अनि भन्छन् परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, यो प्रेरणार्थक शब्द प्रयोग भइरहेको छ है, पिटिएको, हिर्काइएको, हिर्काएको होइन, दुःखमा परेको सम्झ्यौँ हामीले। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, ऊ त हाम्रा अपराधहरूका निम्ति ऊ छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, जुवा बोकेर हिँड्नु पर्यो, माथि गएर हात तन्काएर काठी छेडिनु पर्यो, पेलियो नि। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। जति जति कोर्रा हान्दै गयो उति उति रगत बग्दै गयो, त्यो बगेको रगतले तपाईँ र मलाई छुटकारा मिल्दै गयो, छुटकारा मिल्दै गयो, छुटकारा मिल्दै गयो, हामीमा शान्ति आयो। उहाँ अन्तिममा अब सकियो। तपाईँ र मलाई व्यवस्थाले भनेका कुराहरू र तपाईँ र मैले जुन अधर्म कार्यहरू गर्दैथ्यौँ, तपाईँ र ममा आएको श्राप जुन थियो, अघि श्रापको विषय आउँदै थियो यहाँनिर, अघि सञ्चालिका छोरीले यदि असल काम गरियो भने तिमीहरूका घरमा मानुपाथी हरेक ठाउँमा, डालामा हरेक ठाउँमा आशिषहरू आउनेछन्, हिँड्दा डुल्दा बाहिर जाँदा भित्र आउँदा आशिष आउनेछन् भन्दै गर्दा अब जसले मेरा वचनलाई जसले मान्दैन, पालना गर्दैन भने ती मानिसहरू श्रापित हुनेछन् अनि तिनीहरूको जति पनि भरिएका मानुपाथीहरूबाट खोसिनेछन्, तिनीहरूले श्राप पाउनेछन्। कति दर्दनाक कुरो यहाँ अघि बिहान बोलिएको थियो सुरुवातमा। तपाईँ र मैले येशू प्रभुलाई पाएका छौँ भनेदेखि तपाईँ र म ख्रीष्ट येशूको रगतबाट सम्पूर्ण कुराहरूलाई पखालिएर शुद्ध पवित्र निष्कलङ्क भएका छौँ, उद्धार र मुक्तिको बाटोमा छौँ। तपाईँ र मलाई नि कोही कोही बेला ए आमै होइन तपाईँ बुढी भएर पनि के यो क्रिस्चियन नीतिमा क्रिस्चियनमा लागेको हो भनेर फकाइ फुलाइ गर्छन्। त्यति बेला जो आमैहरू हुनुहुन्छ होसियार रहनुहोला, छिट्टो पग्लिन नसक्नुहोस्, नजानुहोस्, पग्ली नहाल्नुहोस्, सम्झिनुहोस् प्रभु येशूले कति धेरै कलवरी क्रुसमा रगत बगाएर तपाईँ र मलाई पवित्रतामा ल्याउनु भएको छ। वर्षेनी बगाउनु पर्ने रगत अब बगाउनु परेको छैन। अनि ख्रिस्टको प्रभु भोजमा ख्रिस्टकै मासु सबैलाई बाँडिँदैन, रोटी बाँडिन्छ। ख्याल गर्नुहोला, अरू जातिले भन्छन् ख्रिस्टको रगत खान्छन् भनेर, होइन, हामी त प्रतीक मानेर दाखको रसलाई, अङ्गुरको रसलाई हामी पिउँछौँ। हामी ख्रिस्टको रगत त्यसरी ठक्कै ख्रिस्टकै रगत हामीले पिएका हुँदैनौँ। तपाईँ लुकामा गएर पल्टाउनु र 22मा गएर हेर्नुभयो भने त्यहाँ प्रभु येशूले उठाएर दिनुभएको छ, ल यो मेरो नयाँ करारको प्रतीक मान, रगत दिनुभएको छ। तर आफ्नो रगत काटेर तर्र पारेर दिएको होइन नि त। अनि रोटी दिनुभयो, रोटी ल यो मेरो शरीरको रोटी चाहिँ यो प्रतीक भए मानेर खाऊ, प्रभु भोजमा दिने गरेको छ। त्यसलाई हामी कसैले हप्तै पछि, कसैले दिनै पछि, कसैले प्रत्येक महिनामा एकचोटि गर्ने गरेको छ। किन? किनकि प्रभु येशूले गर्नुभएको कामहरूको सम्झना गर्दै येशू प्रभु चाहिँ यस्तो हुनुहुन्छ भने अरूलाई सम्झाउनका लागि, बुझाउनका लागि, दिनका लागि, उनीहरूलाई पनि स्वर्ग राज्यमा लैजानका लागि हामी प्रयोग गर्छौँ। यो कुरालाई त्यति बेलै अगमबाणी भएको छ। हाम्रा अपराधका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, मलाई पर्ने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ, निको भयौँ। मैले अस्ति एउटा तेल लगाएको प्रसङ्ग भनेको थिएँ। अर्को एउटा मेरै परिवारमा घटेको एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। हामी सिन्सिनेटी आएका थिएनौँ, हामी आइडाहोको बोइजीमा थियौँ। पास्टर डेभिड जेम्स हामी सँगै उहाँ रहन्थ्यौँ, तर एउटै घरमा होइन, अलग अलग पृथक घरमा रहन्थ्यौँ। तर एक दिनको घटना, मेरो परिवार एउटा इन्डियन रेस्टुरेन्टमा गएर खाना बस्यौँ। ठ्याक्क 6वटा टेबल, 6जना चेयरको टेबलमा बसेर खाना खायौँ। खाना खाइसके पछाडि टन्न खायौँ, जति जति नानीहरूले खाना मन पराउँछन् त्यति त्यति खाए। अनि उठेर काउन्टरमा जाँदा र पैसा दिन खोज्दा त्यहाँको भाइले भन्यो, बोइजीको कुरा अघि कसैले तिरिदियो, ऊ त्यो टेबलको चाहिँ मेरो मान्छे हो, तिनीहरूको केही पनि नलिनु, जति छ त्यो ला भनेर अर्कैले तिरेर गइदिएछ। हामीले तिर्नु परेन। मैले मेरो गोजीबाट त्यत्रो धेरै प्रशस्ततामा खाएका कुराहरूको दाम मैले तिर्नु परेन, कसैले तिरिदिएछ। हाँस्दै निक्ल्यौँ, खुसी हुँदै निक्ल्यौँ, रमाउँदै निक्ल्यौँ, ला पैसा पनि गएन, मस्ती मजाले खाइयो पनि भन्दै गयौँ। तर त्यो व्यक्ति को हो मैले चिनिनँ। तर यहाँ त रगत बगाएर तपाईँ र मलाई उद्धार गर्ने को हुनुहुन्छ भनेर भागेको छैन। तपाईँ र मैले येशूलाई देखेका छौँ, चिनेका छौँ, बुझेका छौँ। मैले त येशूको कामलाई प्रत्यक्ष मेरो घरमा देखेको छु। विदा गरेकी श्रीमतीलाई प्रभु येशूले उठाउनु भयो, बचाउनु भयो, अहिलेसम्म हामी सँगै छौँ। मैले यो क्रिया, यो कार्यलाई देखेको छु, देखेको छु। तपाईँले बाफ उडेको बाफलाई देख्नुहुन्छ है, बाफ धुवाँ देख्नुहुन्छ, तर छाम्दा भेट्नुहुन्न नि। त्यस्तै कुनै कुराहरू छैन तर हुन्छ त्यहाँनिर। त्यस्तै प्रभु येशूले पनि प्रत्यक्ष आँखाले नदेखे तापनि उहाँले काम गरिरहनु भएको हुन्छ। भजन सङ्ग्रह 40 जाउँ न एकचोटि, हामी त्यहाँ गएर हेरौँ त। एउटा मजाको कुरो छ भजन सङ्ग्रह 40मा, भजन सङ्ग्रह 49-11 सर पढ्छु। त्यहाँनिर उद्धारका कुराहरू छन्। तपाईँ र म उद्धार र मुक्ति पाएका प्रशस्ततामा हुर्किँदै गरेका व्यक्तित्वहरू हौँ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। सबैजनाले ओठ खोलेर भनौँ त। अनि तपाईँ बाहिर निक्लेर यो प्रचारमा जान्छु भन्न खोजेको पनि हो है। यहाँ मैले सुसमाचार, त्यो सुलाई एकछिन हटाउँदा के हुन्छ? समाचार हुन्छ। सम भनेको बराबर, के बराबर भन्दा चार, पूर्व, पश्चिम, उत्तर, दक्षिण, इस्ट, वेस्ट, नर्थ, साउथको समाचारलाई भेला गरेर ल्याएर भन्छ भने त्यो चाहिँ संसारमा घट्दै गरेको घटनाको प्रयोग गरेर बोलिएको एउटा सूचना हो। तर अगाडिपट्टि सु जोडिएको छ, सुसमाचार भनेपछि चाहिँ सु भनेको सुन्दर, सु भनेको राम्रो, सु भनेको अति उत्तम कुराहरू चाहिँ म सुनाउँछु। सुसमाचार परमेश्वरबाट आएका आवाजहरू, परमेश्वरले दिनुभएका वचनहरू चाहिँ सुसमाचार हुन्। यो समाचार मात्रै होइन। येशू प्रभुले जाँदै गर्दा बाटोमा एउटा विधवालाई भेट्नु भएछ अनि उसलाई चङ्गाइदिनु भएछ भनेर लेखिँदा परमेश्वरको वर्णन हुँदै गरेको, उहाँका महिमाको कुरा भइरहेको छ भने त्यो चाहिँ सुसमाचार हुन्। तर घटना मात्रै पत्रिकामा लेख्नलाई हालिन्छ भने, पत्रिकामा लेख्नका लागि हालिन्छ भने त्यो सुसमाचार मात्रै भन्छ। यहाँ चाहिँ म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरा ओठहरू म बन्द गर्दिनँ। हे परमप्रभु, तपाईँलाई यो थाहा छ, तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिनँ। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिनँ। सबलाई भन्छु, प्रभु येशूमा यस्तो खालको उद्धार छ, यस्तो खालको कृपा छ, यस्तो खालको प्रेम छ। प्रभु येशू चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले मात्रै हाम्रो जीवनमा उद्धार र मुक्तिको ठाउँमा पुर्याएर स्वर्गको स्थानमा बसाल्नुहुन्छ। उहाँ मात्र एक बाटो हुनुहुन्छ भनेर म यो उद्धारको विषयमा म बोल्दछु, लुकाउँदिनँ। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभामा, सानो सानो कुरा ठाउँमा होइन, म लुकाउँदिनँ, भन्छु। हे परमप्रभु, आफ्नो कृपा, कृपाको अर्को शब्द हुन्छ अनुग्रह, मदेखि नरोक्नुहोस्। तपाईँले दिनुभएको जुन कृपा छ, अनुग्रह छ, त्यो नलुकाइदिनुहोस्। मैले प्रशस्त मात्रामा बोल्न सकौँ, भन्न सकौँ। तपाईँको प्रेम र तपाईँको सत्यताले मलाई निरन्तर रक्षा गरोस्। कहिले पनि तपाईँबाट पाएको उद्धारताले मलाई नछोडोस्, मलाई रक्षा गरिराखोस्। तपाईँ र मैले भन्ने कुराहरू नि, गर्ने कुराहरू नि, किनकि तपाईँ र मैले त सबै कुरो छोड्यौँ नि, सबै त्यागेर एउटी छोरी एउटा घरमा जन्मिन्छे अनि उसको सबै कुरा हुर्किँदै बढ्दै गएपछि एउटा केटाको घरमा ऊ जान्छे। एउटा केटाको घरमा गएपछि अब एकछिनको लागि धनमाया पराजुली उसको घरको माइती घरको जन्मेको ठाउँको चाहिँ धनमाया पराजुली छ। बिहा गरेर गएपछि एउटा मेरै थर भनिदिउँला भण्डारी लो, अनि त्यो धनमाया पराजुली चाहिँ उसको अब पराजुली घटेर धनमाया भण्डारी हुन्छ नाम। जस्तै मेरो श्रीमतीको तिम्सिना छैन, कागजमा जहाँ पनि नागरिकतामा सबैतिर भीमा भण्डारी छ। के भएको त्यो भन्दा सारा माइतपट्टि भएको हराएर मपट्टि भएको कुरामा जोडिएको छ। त्यस्तै तपाईँ र मैले सबै कुरो छोडेर ख्रिस्टमा जोडिएपछि हामी ख्रिस्टमा जोडिएकाले क्रिस्चियन भयौँ। कसै कसैले इसाई भन्छन्, त्यो चाहिँ ख्रिस्टको दुईटा शब्द छ नि त, यीशु जो यीशुमा जोडियो र इसाई भयो, ख्रिस्टमा जोडियो र क्रिस्चियन भयो। चाहे क्रिस्चियन भनौँ चाहे इसाई भनौँ, हामी परमेश्वरका जन हौँ। हालेलुया। पहिलो कोरिन्थी 6:11 हामी हेर्छौँ। अब उद्धार, मुक्ति अनि अनुग्रहका साथसाथ एउटा अचम्मको कुरो त्यहाँनिर छ, जो पहिल्यै हाम्रो एल्डर विमलले मजाले भन्नुभएको छ। अनि त्यसलाई जोड्दै एक दिन विकासले पनि, पास्टर विकासले पनि त्यसलाई मजाले भन्नुभएको छ र म त्यो कुरो फेरि पनि दोहोऱ्याउँछु। पहिलो कोरिन्थी 6:11, तिमीहरू कोही यस्तै थियौ। अब कस्तो छ त्यो एकछिनमा भन्छु। तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशूख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। अब तपाईँ र म अझै पनि कतिजनाको के छ भनेदेखि पुलपिटमा उभिएर पनि बाहिर घर सङ्गतिमा पनि अथवा कहीँ म पापीलाई बचाउनुहोस् प्रभु, अस्ति पो पापी थियौँ त, मर्दै थियौँ, अनि पो हामीले त्यो मर्दै गरेको अवस्था र पापमा डुबेका विषयमा त्यति बेला पापमा डुब्दै गरेको अवस्थामा हामीले ख्रिस्टलाई अपनायौँ भने अब पापी छैनौँ नि त। अब पनि अझै पनि म पापी भनिरहने तपाईँ र म ख्रिस्टमा आएको जनले होइन, तपाईँ र मैले त्यो भन्न मिल्दैन, किनकि तपाईँ र मैले ख्रिस्टद्वारा उहाँको रगतले शुद्ध पवित्र निष्कलङ्क पवित्र जाति राजकीय पुजारी भइसकेका छौँ। हामी पापी छैनौँ, हामी राजकीय पुजारी परमेश्वरको महिमा दिन सक्ने अवस्थाको छैनौँ भने चाहिँ हामी पापी नै छौँ। कस्ता छौँ? अब यसलाई अलिकति बढाएर लैजाउँ ल। अघि अहिले चाहिँ मैले पहिलो कोरिन्थी 6:11 मात्रै भने, के होइन, किन यो कुरो पहिला उठाएँ भने तिमीहरू त्यस्तै थियौ, कस्ता थियौ। अब यसलाई हेर्छौँ हामी कस्ता थियौ। पहिलो कोरिन्थी 6:9, 10, 11। अब म सरर पढ्छु त्यहाँ। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन्, धार्मिक व्यक्तिहरू मात्रै। अघि व्यवस्थाको पुस्तकमा सञ्चालिकाले बोल्दै गर्दा त्यहाँ पनि कुराहरू आएका छन्। हेर्नुहोस्, कुरा यसरी मिलेर आएका हुन्छन्। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? बप्तिस्मा गर्दै गर्दा तपाईँ र मलाई बप्तिस्मा दिँदै गर्दा कसै न कसैले केही न केही त सुनाए नि, यस्तो यस्तो है, यस्तो यस्तो है भनेर। त्यति बेला कुरो बिर्सेर फेरि उही पुरानो क्याक क्याक नै त्यसको मुखमा आयो भने जस्तो चाहिँ नहोस्। रहरमानले बडो रहरले एउटा महिना पाल्यो, खान दियो, बोल्न सिकायो, बोल्न पनि त्यो थाल्यो। मान्छे बोले जस्तै थियो बिरालो ढुकिरहेको, त्यसले च्याप्प समायो, त्यहाँदेखि उता के के हो म जान्दिनँ, उही पुरानो क्याक क्याक नै त्यसको मुखमा आयो। च्याप्प समाउने बित्तिकै त त्यसले जसरी सुगा बोल्थ्यो नि त्यसरी नै बोल्यो, मान्छेलाई पुकारेन त्यसले। अब के तपाईँ र म अझै पनि प्रभु येशूलाई पाइसकेका छौँ? मान्छेको भाषा बोल्न थालेका ती सुगाले किन फेरि आफ्नै भाषा बोलेका? उतै फर्केका होइनन् तिनीहरू। त्यस्तै धोका नखाओ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। यहाँ निकैवटा शब्द छन्, के के कुरामा गर्नु नहुने? अनैतिक, जो व्यवहारिक छैन, न आफूलाई राम्रो छ, न अरूलाई राम्रो छ, न परिवारलाई, न छिमेकीलाई, कसैलाई पनि राम्रो नहुने कुराहरू, अनैतिक कुराहरू गर्छ भने त्यो स्वर्ग राज्यको हकदार छैन। मूर्ति पूजकहरू, यो यति धेरै मध्येमा नि एउटामा त पक्का पनि पर्छौँ होला हामी। मूर्ति पूजकहरू जो आँखा छ, मुख छ, नाक छ, कान छ, चिटिक्क परेको शरीर छ, तर कहिल्यै बोल्दैन, त्यसलाई हामी मूर्ति भन्छौँ। अर्को तपाईँ र मैले लिँडे ढिपी गरेर यही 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 भनेर हिजो जस्तै प्रकारले गरिरहन्छौँ भने त्यो पनि मूर्ति पूजा हो गर्छौँ भने। व्यभिचारीहरू, परस्त्री गमन, परपुरुष गमन गर्नेहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, एउटै जातिका स्त्री स्त्री पुरुष पुरुषको बिचमा विवाहवादी बारी गर्नेहरू, पुरुषगामीहरू, एउटा लोग्ने मान्छे पुरुष जातिले पुरुष जातिसँग विवाह गर्न चाहनेहरू, चोरहरू, लोभीहरू, यो त व्याख्या गर्नु परेन। मतवालाहरू, अब यहाँ कसै कसैले त्यो चाहिँ मतवाली हो भन्छ बाहुन र छेत्रीले नि, तर त्यो छेत्रीले र त्यो बाहुनले पनि खान्छ टन्नै भने त्यो पनि मतवाला हो। जो मात्छ त्यो मतवाला, जो मात्दैन त्यो मतवाला होइन। अब त तपाईँ र मैले ती कुराहरू छोड्यौँ नि। अब कोही पनि यहाँ राई, लिम्बू, तामाङ, शेर्पा कोही हुनुहुन्छ भने हामी कोही पनि त्यस्तो के हो, मतवाली होइनौँ। हामी त परमेश्वरका सन्तान हौँ। आमेन। हामी परमेश्वरका सन्तान हौँ। निन्दा गर्नेहरू, अरूको कुरा गर्ने लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। यो कुरो पहिलो कोरिन्थी 6:11 अघि नै सोध्दै थियो, तिमीहरू कोही यस्तै थियौ तर तिमीहरू धोइयौ। यस्तै थियौ भनेको के चाहिँ पर्यो होला? आफैले आफूले सोचौँ, अनैतिक व्यवहार गर्नेवाला थियौँ कि, मूर्ति पूजक थियौँ कि, व्यभिचारी थियौँ कि, समलिङ्गी थियौँ कि, पुरुषगामी थियौँ कि, चोर गर्थ्यौँ कि? हामी चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरी इज्जतै रहन्न भने जस्तै प्रकारको बात चोरी गऱ्यौँ कि, केही न केही त पर्यो नि। त्यहाँभित्र गरेका पापहरूको कारण हामी पापमा मर्दै गर्दाको अवस्थामा प्रभु येशूले रगत बगाउनु भयो र ती पापहरूबाट छुटकारा प्राप्त भएको छ। पवित्र पारियो प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा तिमीहरू निर्दोष ठहराइयौ। हालेलुया। तपाईँ र मैले बुझ्ने कुराहरू कसरी चाहिँ अनुग्रह, उहाँको अनुग्रहले अहिलेसम्म ठिकै छ, उहाँको अनुग्रहले अहिलेसम्म शान्ति नै छ। मुखले त भन्दै गर्छौँ, फोनमा पनि भन्छौँ, नानी कस्तो छ, ठिकै छ, प्रभुको अनुग्रहले अहिलेसम्म बाँचिएकै छ पो भन्छ। अझ भएन भने प्रभुको अनुग्रहले बाँचिएकै छ। अनुग्रह चाहिँ भयो कसरी? हामी सिकिरहेछौँ है, लगातार सिकिरहेछौँ। हामीले गरेका असल कामको कारणले होइन, तर मुक्तिदाता येशू ख्रीष्टको माध्यमद्वारा हामीमाथि प्रशस्त गरी उद्धार अनि प्रेम खन्याउनु भयो अनि पवित्र आत्माद्वारा भएको नवीकरणबाट हामी बचाइएका छौँ अनि उहाँमा हामी अनन्त जीवनको भागीदार बन्न पाएका छौँ। यो कुरो हामी तल गएर हेर्छौँ, वचनमा गएर हेर्छौँ। तीतस 3:4 र 6, 4, 5, 6, यो पास्टर विकासले भन्नुभएको छ, मैले पनि दोहोऱ्याउन चाहेँ। तर जब निकाल्नुभयो होला तीतस 3:4, 5, 6, तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, त्यसको प्रेम हो भलाइ, अनि हामीमाथि गरिने भलाइको अर्को शब्द, पर्यायवाची शब्द भनौँ भने कल्याण, आनन्द प्रकट भयो। तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्थानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति अथवा उद्धार दिनुभयो।
म त लामो टुप्पी बोकेको व्यक्ति, गाँठो पारेर धुबाती गर्दै पूजा गर्दै हिँड्ने व्यक्ति, म त राम्रो व्यक्ति त, त्यसकारण म प्रभुमा आएको हो र प्रभुले बोलाएको हो र मलाई। मैले त पाप कर्महरू केही गरे जस्तो लाग्दैन, तर पनि प्रभुले मलाई बोलाउनु भयो नि, होइन? कसैलाई कुन प्रकारको ठाउँबाट बोलाउनु भयो, कसैलाई कुन प्रकारको ठाउँबाट बोलाउनु भयो, तर बोलाउनु चाहिँ भयो कति बेला भन्दा एकैपटक प्रकट भएर, अघि माथि हामीले सुन्यौँ नि, एकैपटक उहाँको प्रेम र भलाइ प्रकट भयो अनि हामी धार्मिकतामा प्रवेश गर्न पायौँ। तर हाम्रो कामका कारणले होइन, टुप्पी पारेर धोती लगाएर घन्टी हिर्काएर म प्रभुमा आएको होइन। त्यो समय ठ्याक्क त्यति हुने बित्तिकै त्यो समयले मलाई प्रभुसँग जोड्न लागेको छ। तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्थानद्वारा पवित्र आत्माद्वारा म नवीकरण भएँ। तपाईँ पनि नवीकरण भनेको त्यो पुरानो कुराहरू कस्तो धमिलिँदै गएको छ, पापै पापले जकडिएको छ, ए परेको छ, खिन्न छ। यस्तो अवस्थामा प्रभु आउनुभयो अनि नवीकरणमा जिउन उहाँले त्यो प्रेम देखाउनु भयो, भलाइ दिनुभयो। अन्तिममा के लेखेको छ? जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो आफ्नो प्रेम र आफ्नो भलाइ, उद्धार। तुप्लुक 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 कहाँ झारेको हो र? के गरेको छ अरे? खन्याउनु भयो हामी माथि। खन्याउनु भनेको त गर र र र र र र र पो झर्छ त, ल त त त त त त त त पो बग्छ त, होइन? तुप्लुक तुप्लुक झारेको होइन। यहाँ शब्द अर्को के छ? प्रशस्त गरी खन्याउनु भयो। त्यस कारण तपाईँ र मलाई परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको छ। प्रशस्त मात्रामा पवित्र आत्माद्वारा अभिषेक गरेर बोलाइएको छ। हो, यहाँ तपाईँ र म कतिजना पास्टर छौँ, अगुवा छौँ, लिडर छौँ। यो त एउटा त्यो समूहलाई, त्यो झुन्डलाई चलाउन एउटा योग्य व्यक्ति ठहर गरेर उसलाई त्यस ठाउँमा राखेको मात्रै हो। तर तपाईँ हामी जो छौँ नि ख्रिस्टमा, हामी सबै अभिषेक भएका व्यक्ति हौँ। जब प्रभुले अभिषेक गर्नुभयो, डुबुल्की मारेर निक्लिँदै गर्दा ढुकुर हामीसँग पनि आएर पवित्र आत्माले पूर्ण रूपले ढाकिएका व्यक्तित्वहरू हौँ हामी। हामी नभागौँ। कोही भाग्न चाहँदै हुनुहुन्छ भने होसियार होसियार। अघि बिहानको वचन सञ्चालिकाले बोल्दै गरेको वचन, अस्ति आशिषका कुरा थिए, आज श्रापका कुरा छन्। आशिष पाइसके पछाडि फेरि फर्क्यौँ भने फेरि त्यो श्राप, त्यो आरीहरू फेरि रित्तो हुन सक्ला। हामी होसियार हौँ। अन्तिमतिर म पुग्दै गर्दा म यहाँहरूसँग प्रकाशको पुस्तक 1 को त्यहाँबाट एउटा कुरालाई हेर्छौँ हामी, अझै अलिकति थोरै टाइम पनि रहेछ। प्रकाश 1 को 5-6, विश्वास योग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा हो। यसरी भनिरहनु पर्यो। आमाहरू, दिदीबहिनीहरू, कतिजना बुजुर्गहरू पनि यहाँ हुनुहुन्छ। कतिचोटि पास्टरले, अगुवा लिडरले पुलपिटबाट वचन बोल्दै गर्दा, घरेलु सङ्गतिमा वचन बोल्दै गर्दा सर भनेर फ्याट्ट समय नभएर सकिन्छ, ध्यान दिनुहोस्। यहाँ के भन्दैछ? विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि पत्याउन सकिने, पत्याउनु पर्ने, विश्वास गर्नु पर्ने मात्र एक ख्रीष्ट येशू ख्रीष्ट। उहाँ चाहिँ मृतकबाट प्रथम जीवित हुनुभएको, मरेर पहिलो जीवित हुने व्यक्ति चाहिँ उहाँ। अनि पहिलो जीवित भएर मृतकबाट सजीव हुने, जीवमा आउने, जीवनमा आउने त्यस्तो व्यक्ति चाहिँ येशू मात्रै हुनुहुन्छ। हामीले त्यसरी जिउँदो परमेश्वरलाई भेटेका छौँ तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट पनि हामीलाई प्रेम गर्नुहुने, सारा भूमण्डलका राजाहरू छन्, देशलाई चलाउने ती हकदारहरू छन्, तिनीहरूभन्दा माथिल्लो तहमा रहेर प्रभु येशूले शासन गर्नुहुन्छ, उनीहरूलाई पनि शासन गर्नुहुन्छ। त्यस्तोलाई भेटेका छौँ। आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, हाम्रा पापहरू, मेरो पाप, हाम्रा पाप भनेको हामी जति पनि छौँ, पापहरूलाई स्वतन्त्र पार्नुहुने, छुटकारा दिलाउनुहुने प्रभु येशूलाई पाएका छौँ। हामीलाई किन पापबाट मुक्त पारेको भन्दा स्वतन्त्रताको निम्ति स्वतन्त्र हामीलाई गराइएको, अरूलाई पनि स्वतन्त्र गराउनका लागि हामीलाई स्वतन्त्र गराइएको पापबाट। अर्को, हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने एउटा राज्य, स्वर्ग राज्य हामीलाई दिनु हो। मेरो नागरिकता युएसए को छ, अमेरिकाको छ, तर यो के हो? धरती टेकेर हिँडिन्जेलका लागि मात्रै हो। तर नमर्नका लागि, अनन्तताको जीवनको लागि चाहिँ नागरिकता चाहियो नि, ठाउँ चाहियो नि, घर चाहियो नि। उहाँ पिताले मेरो निम्ति घर तयार गरिदिनु भएको छ। उहाँको नागरिकता मैले बनाइसकेको छु। हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु भने हामी त पुजारी पनि हौँ। उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन भनेर यसरी हामीले भन्ने गर्नुपर्दछ। त्यही प्रकाशको पुस्तक 3 पल्टाउँदा एकचोटि त्यहाँ भनिएको छ, हामी ख्रीष्टसँग सेतो वस्त्र पहिरेर हिँड्नेछौँ अनि जीवनको पुस्तकबाट हाम्रो नाम हटाउने छैन, अनन्तताको भागीदार हामी बनेका छौँ। चर्च मात्रै आउँछौँ र फर्केर जान्छौँ, कुरा बुझेनौँ भने हामी कस्ता खालका विश्वासी हुँदैछौँ त्यो कुरालाई आफैले आफैलाई ख्याल गरौँ। अब यहाँ पूर्व पश्चिम उत्तर दक्षिण हरेक देशबाट तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, तर एक ठाउँबाट खोलिएका कुरालाई नोट गर्दै गएर सम्झनामा राखेर चिन्तन मनन गर्दै जानुभयो भने तपाईँमा प्रभु येशू ख्रीष्टको शक्ति अझै बढ्दै जानेछ। प्रकाश 3:4-5, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख, राखिराख र पश्चाताप गर। यहाँ दुईटा शब्द छन्, पश्चाताप, पछुतो। गल्ती गरेर मिथ्यामा गरेछु पछुतो, तर पछुतो मात्रै गरेर भएन नि, परमेश्वरको अगाडि गएर उहाँसँग क्षमा माग्दै पश्चाताप गर्नु पर्यो। प्रभुसँग गरिने चाहिँ पश्चाताप हो। यतै गिल्टी फिल गरेर त्यतिकै बस्नु चाहिँ पछुतो हो। अब पछुतो होइन, पश्चाताप गर्छौँ, प्रभुको नजिकमा जान्छौँ। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। जागरुक हुनु पर्यो। बत्तीमा तेल सकिएर लिन गएको फर्केर आउँदा प्रभु येशू त भित्र गइसक्नु भएछ। ढोका खोलिदिनु, ढोका खोलिदिनु भयो नि त म चिन्दिनँ भनिदिनु भयो। हामी जागरुक रहनु पर्यो। म चिन्दिनँ प्रभुले भन्नुभयो भने हामीलाई गाह्रो छ। जागरुक हुनु पर्यो। 4, तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। वस्त्र बिटुलो पार्नु भनेको अपराधिक कुराहरू, व्यभिचारिक कुराहरू, अघि माथि आयो नि समलिङ्गीय कुराहरू, परस्त्री गमन, परपुरुष गमन आदि त्यति गर्छ भने उसले पवित्र आत्माले ढाकिएको शरीर चाहिँ, पवित्र आत्मा ओढिएको व्यक्ति चाहिँ त्यो कुराहरूबाट ओढिएको हुन्छ अनि त्यसले वस्त्रलाई बिटुलो पार्छ भनेको उसको जीवनलाई बिटुलो पारेको हुन्छ। त्यस्तो चाहिँ स्वर्ग राज्यको हकदार हुनेवाला छैन, किनकि तिनीहरू योग्यका हुँदैनन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइनेछ। ख्रीष्टको रगतले धोइएका वस्त्र, शरीरका यी वस्त्र, यस्तो वस्त्र भन्दा नि आत्मिकको कुराहरू, आत्मिक वस्त्र शरीरका, म त्यसको नाउँ जीवनको पुस्तकबाट पनि मेटिदिने छैन। त्यस्तो व्यक्तिलाई म ग्रहण गरिरहनेछु। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार, यहाँ शब्द सुन्नुहोस्, गर्नेछु, गर्छु होइन, गर्नेछु। यो इन फ्युचर, भोलि पर्सि एक दिन अन्त्यको दिनमा, न्यायको दिन, त्यति बेला पिताको अगाडि र अरू स्वर्गदूतहरूको समूहमा, यो व्यक्ति मेरो व्यक्ति हो, यता, यो व्यक्ति मेरो व्यक्ति होइन, यता, नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उसका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु अनि त्यो स्वर्ग राज्यमा सदा सर्वदा अनन्त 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 कालसम्म रहिरहनेछ। यो प्रभु येशूको शक्ति, प्रभु येशूको अनुग्रह, प्रभु येशूको उद्धारता हामीमा प्रशस्त मात्रामा आएको छ, खन्याइएको छ। यो कुरालाई हामीले थाहा गरिरहौँ, विश्वास गरिरहौँ। येशूको रगतको चङ्गाई छ अनि अति पवित्र पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र, ख्रीष्ट सबैका मित्र, ख्रीष्ट प्रभु चाहिँ सबैका मित्र हुनुहुन्छ। उहाँलाई हामीले एकदम हृदयङ्गम गरेर राख्नुपर्छ र उहाँसँग रहिरहनुपर्छ भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई जहाँ जहाँ पनि हुनुहुन्छ तपाईँको छरछिमेकमा ख्रीष्टका बारेमा तपाईँले पनि प्रचार गर्नुहोस् र यी सुनेका कुराहरूबाट, बुझेका कुराहरूबाट पक्कै पनि तपाईँले ओहो मैले त असल प्रभुलाई प्राप्त गरेको रहेछु भन्ने कुरो तपाईँले ठहर गर्नुहोस्। मैले त ईश्वरहरू, भगवानहरू भए जति देवी देवताहरू, 33 कोटी देवी देवता सबै एकचोटि त मैले पुजेको हो नि। तर 10वटा नाम सोद्धा त्यो 33 कोटी देवी देवता पुज्ने व्यक्तिलाई 10वटा नाम भन्नु केटा लुलु सुर्र भन्छ भन्दा 5वटा पनि भन्न सक्दैन। तर हामीले त 1000 कोटी प्रभुलाई भन्न सक्छौँ, सबै नाम भन्न सक्छौँ। ख्रीष्ट येशू सिद्धियो, 1000 कोटी एकै शब्दमा सिद्धिन्छ ख्रीष्ट येशू। हालेलुया। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि जहाँ जाँदै जय मसीह। यो समय फेरि पनि आजको सञ्चालिका छोरी शोभालाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
जीवित परमेश्वर प्रभुको दास हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि। हालेलुया। हामी आशिषित भएका छौँ। आमेन। हुन्छ, यो समय तपाईँहरूले पालै पालोसँग आफ्नो विषयहरू राख्नुहोला। पास्टर डेभिड जेम्स अङ्कललाई यो समय हामी दिनेछौँ। ताली बजाएर हामी स्वागत गर्दै यो समय दिनेछौँ। हालेलुया। हुन्छ, हजुरले यो समय लिनुहोस्।
सबैलाई जय मसीह। तपाईहरुलाई परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो प्रेम नेपाली भाइसँग म अलिकति फोकस हुन चाहन्छु। भाइ, परमेश्वरले तपाईलाई प्रेम गर्नुभएको छ। येशू ख्रीष्ट नै जीवित हुनुहुन्छ, येशू ख्रीष्ट नै साँचो हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक मुक्ति, उद्धार र जीवन कहीँबाट छैन भनेर जब तपाईँ ढुक्क हुनुहुन्छ भने यो एउटा सुसाइडको आत्माले तपाईलाई पछ्याइरहेको छ। यो एउटा स्पिरिट हो, यो एउटा आत्मा हो। मर्न चाहने, खोला देख्दाखेरि हाम फालौँ जस्तो लाग्ने, भिर देख्दाखेरि त्यहाँबाट हाम फालौँ जस्तो लाग्ने है। अनि कहिले कहिले तपाईँले योजना बनाएको हुँदैन, तर ठ्याक्कै त्यतिखेर नै आएको हुन्छ। तपाईँ योजना बनाएर त्यहाँनिर जाँदाखेरि त्यस्तो भएको होइन, त्यहाँनिर जाँदाखेरि चाहिँ त्यस्तो विचार हुने, हाम फालिदिउँ हुने, मरिदिउँ जस्तो हुने। यो त त्यो दुष्टको एउटा आक्रमण हो। तपाईँको मनमा र भावनामा र विचारमा मैले प्राय भन्ने गर्छु, प्राणमा तिनवटा कुराहरू मिसिएको हुन्छ, इच्छा, विचार र भावना। त्यही भएर दुष्टले यी दिनहरूमा र पहिलादेखि नै मानिसहरूको मनमा उसले काम गरेको हुन्छ, प्राणमा उसले काम गरेको हुन्छ। तपाईँको प्राण अथवा तपाईँको प्राण चाहिँ कसैसँग धेरै घनिष्ठ भएको देखिन्छ। तपाईँको प्राण एकदम त्यो इच्छा, विचार र भावना चाहिँ कोही व्यक्तिसँग एकदम नै नजिक छ र त्यो कुराहरूलाई तपाईँले धेरै ध्यान दिने, किनभने हाम्रो इच्छा, विचार र भावना चाहिँ परमेश्वरसँग धेरै घनिष्ठ हुनुपर्छ यस संसारको व्यक्तिसँग भन्दा पनि। त्यो व्यक्तिसँग, संसारको व्यक्तिसँग जोडिएको छ, जुन कुरो ठिक होइन। अघि प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, त्यो पनि मूर्ति पूजाको, त्यो पनि मूर्ति पूजा हो। बाबा आमालाई आदर, सम्मान, इज्जत, प्रेम गर्नुपर्छ। दुईटा प्रकारको आदर छ। परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ परमेश्वरलाई मात्रै दिनुपर्छ, तर परमेश्वरलाई दिने महिमा चाहिँ हामी व्यक्तिलाई दिन मिल्दैन। यशायाहको 42:8 पदमा प्रभुले भन्नुहुन्छ, म मेरो महिमा कसैलाई अरू कसैलाई दिन्न। त्यही भएर हामीले परमेश्वरलाई दिने महिमा लिएर परमेश्वरको त्यो छोराछोरीहरूले मानिसहरूलाई, संसारको मानिसहरूलाई, चाहे आमा बाबा किन नहुन्, उनीहरूलाई दिएका छौँ भनेदेखि चाहिँ मूर्ति पूजक हुँदैछ, मूर्ति पूजा गर्दैछौँ, होसियारी हुनु पर्यो। त्यो कुरा गर्दै गर्दा यदि त्यस्तो हुन्छ भने दुष्टले धेरै काम गर्छ र हामी कहिले पनि छुटकारा पाउने, आनन्दित हुने, परमेश्वरको उपस्थितिमा अगाडि भएर अगाडि बढ्ने मौका चाहिँ हुँदैन। त्यही भएर भाइ प्रेमलाई म भन्न चाहन्छु कि कहीँ कतै भाइले आज सानो सानो कुराहरूमा एकदम प्रभाव पर्छ अनि सानो सानो कुराहरूले तपाईँ धेरै फ्रस्ट्रेट हुने, धेरै चिन्तित हुने त्यो हुन्छ। ती सबै कुराहरूबाट भाइलाई अब बुझ्नु पर्यो, अब बुझ्नु पर्यो कि कहाँ कतै मेरो प्राण, मेरो इच्छा, विचार, भावना कहीँ कतैसँग जोडिएको छ कि। प्रेम भाइ सुन्दै हुनुहुन्छ मलाई? यहाँनिर हामीले धेरै प्रार्थना गरिरहेका हुन्छौँ, मानिसहरू निको हुँदैन, चङ्गाइ हुँदैनन्। त्यसको कारणलाई पत्ता लगाउनुपर्छ। दुष्टले हाम्रो प्राणलाई प्रयोग गर्छ, हाम्रो इच्छा, विचार र भावनालाई प्रयोग गर्छ, हाम्रो विचारमा त्यसले काम गर्छ, हाम्रो हृदयमा डाइरेक्ट त्यो प्रवेश गर्न सक्दैन, किनकि त्यहाँ येशूको वचन छ, त्यहाँनिर येशूको शक्ति र अभिषेक छ। अनि त्यो कहाँबाट भएर पस्छ भनेर भन्दाखेरि मनको द्वारबाट भएर पस्छ। त्यही भएर हाम्रो मनमा यो रोमीको पुस्तक 12 अध्यायले हामी मनमा नयाँ हुने भन्ने कुरा भनेको छ। त्यही भएर हामीले परमेश्वरको दासले, परमेश्वरको जनले हामीसँग कति असल कुराहरू भन्दै हुनुहुन्थ्यो। मैले हेडफोन लगाएर मैले सुन्दै थिएँ, म काममा भए तापनि, अनि धेरै असल थियो, धेरै असल थियो। त प्रियहरू, प्रभु परमेश्वरको हातमा छोड्ने कुनै यस्तो मण्डली र परिवार छैन जहाँ समस्या छैन। जहाँ पनि समस्या छ, घरमा पनि छ, मण्डलीमा पनि छ, सेवकाईमा पनि छ, जहाँ पनि समस्या छ। कुनै पनि मण्डलीमा, एउटा मण्डलीमा समस्या छ भनेर चाहिँ अनि फेरि अर्को मण्डलीमा गयो, त्यहाँ फेरि अर्को डबल समस्या हुन्छ, अनि के गर्ने, कहाँ जाने?
त्यही भएर चाहिँ घुम्दै घुम्दै चालिरहने, एक महिना अर्को मण्डलीमा, अर्को महिना अर्को मण्डलीमा। ध्यान दिनु होला प्रियहरू। त्यही भएर हामी समस्याको बिचमा पनि हामी परमेश्वरको शक्ति र सामर्थ्यलाई घोषणा गर्दै अगाडि बढ्नुपर्छ। समस्याले हामीलाई लखट्ने होइन, हामीले समस्यालाई लखट्नुपर्छ, तर त्यस्तो हुँदैन धेरैपल्ट। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ ताली बजाउँदै। तपाईँ आफै त्यो समस्याबाट पार हुने, समस्याबाट बच्ने कोसिस नगर्ने, प्रभुको उपस्थितिमा आँसु बगाएर जाने, प्रभुको उपस्थितिमा आँसु बगाएर प्रभुको उपस्थितिमा, प्रभु म एकदम कमजोर छु, मेरो आफ्नै बलले हुँदैन, अब म धेरै थाकिसकेँ, प्रभु मलाई तपाईँ परमेश्वरले यी सबै कुराहरूबाट मलाई छुटकारा गर्नुहोस्। परमेश्वरले बाटो खोलिदिनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। धन्यवाद। ताली बजाउँदै प्रभुलाई महिमा दिउँ मण्डली। हालेलुया। औरा बारिया खसेखेरे दिरी खुसन्दुरो। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। येशू उचालिनुहोस्। हाम्रो आफ्नो हातहरू उचालेर प्रभुलाई भनौँ, प्रभु I love you, Jesus I love you. प्रभु म तपाईँलाई धेरै माया गर्छु, म पनि तपाईँलाई माया गर्छु, म प्रेम गर्छु। मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, मेरो परिवारमा काम गर्नुहोस्, मेरो सेवकाईमा, मेरो मण्डलीमा तपाईँले काम गर्नुहोस्। Jesus name. हालेलुया। प्रभु हामी तपाईँलाई सबै कुराको आदर इज्जत सम्मान चढाउँछौँ। सबैलाई चिन्नुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। जोरदारको ताली बजाउँदै प्रभुलाई धन्यवाद दिउँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी फेरि भोलि भेट्नेछौँ। सबैलाई